Agricultural Development Strategy ADS 2015 to 2035. It is one of the important national sectorial strategy of Nepal with a specific time frame of 2015 to 2035. भनेको नेपाली डेटमा 2072 सालबाट 2092 सालको लागि चाहिँ एउटा स्ट्राटेजीको रूपमा चाहिँ अगाडि बढाइएको छ। र एडिएसको चाहिँ एउटा लङ डकुमेन्ट छ र यसलाई चाहिँ स्पेसिफिक फर्मेटमा तयार गरिएको छ। एउटा समराइज्ड फर्म छ अगाडि र त्यसलाई नै डिस्क्रिप्टिभ फर्ममा चाहिँ पछाडि व्यक्त गरिएको छ। इङ्ग्लिस र नेपाली जुन सजिलो हुन्छ त्यही तरिकाले पढ्न सक्नुहुन्छ तपाईँहरूले। अब सुरुवात गर्दाखेरिमा समरी भनेर दिएको छ। जस्तै एडिएस भनेको एमओएलडीले प्रिपेयर गरेको in consultation with National Peasants Coalition. यो टेक्निकल एसिस्टेन्स एडिएसको रिपोर्ट तयार गर्नुको लागि चाहिँ टेक्निकल एसिस्टेन्स प्रोभाइड गरेको भनेको एडिबीले, एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ टेक्निकल एसिस्टेन्स दिएको। र एडिएस भनेको 10 इयर एक्सन प्लान कार्यनीति र 20 वर्ष चाहिँ रणनीतिक योजना हो। 20 वर्ष रणनीतिक योजना, 10 वर्ष चाहिँ कार्यनीति चाहिँ तयार पारिएको छ। एडिएस नेपाल गभर्मेन्टबाट एप्रुभ भएको भनेको 2072 साउन 10 गते नेपाल सरकारले एप्रुभ गरेको र यसलाई इन्डोर्समेन्टमा लगिएको भनेको 2072 मङ्सिरबाट चाहिँ यो इन्डोर्समेन्टमा गएको। यो कुराहरू चाहिँ सम्झिनु पर्यो। र एनपिसीले पनि यो एडिएसको चाहिँ रिपोर्ट तयार गर्दाखेरिमा चाहिँ केही सजेसन्सहरू उपलब्ध गराएको थियो। र एडिएस बन्नुभन्दा अगाडि एपिपी भनेर त्यसरी नै एउटा टाइम फ्रेमको लागि एउटा एग्रिकल्चर पर्सपेक्टिभ प्लान भनेर ल्याइएको थियो एपिपी। र त्यो एपिपी प्रोग्राम चाहिँ केही स्पेसिफिक रिजन्सहरूले चाहिँ फेलियर हुन पुग्यो। जस्तै त्यहाँ एडिएसमा चाहिँ एपिपी फेलियर हुनु, एपिपी कति सक्सेस भयो र फेलियर हुनुको कारण के हो भनेर दिइरहेको हुन्छ। कहिलेकाहीँ APP reason behind the failure of APP implementation भनेर सोधिरहेको हुन्छ। यहाँ दिएको छ जस्तै APP implementation was poor because of limited support in terms of resource, policies, institutions needed to carry out its program. APP लाई इम्प्लिमेन्टेसनमा लैजानुको लागि चाहिँ लिमिटेड सपोर्टहरू प्रोभाइड भयो रिसोर्सेसको टर्म्समा, पोलिसी र इन्स्टिट्युसनको टर्ममा भन्ने छ। अर्को एपिपीको ओनरसिप चाहिँ विक भयो र leading stakeholders of the agriculture sector जस्तै farmers, private sector, cooperatives were not actively involved in its formulation र इम्प्लिमेन्टेसनमा। र ल्यान्ड इस्युजहरू जुन थियो जसलाई रिसल्भ गर्नु भनेको थियो त्यो चाहिँ अनरिसल्भ नै रह्यो। यस गल्तीलाई नै सुधार गर्नको लागि चाहिँ एडिएस ल्याइएको छ। र एडिएसबाट एग्रिकल्चर पिएससीमा धेरै क्वेसनहरू सोधिरहेको हुन्छ। र हामी भिजनबाट जाउँ। भिजन यसको कहिलेकाहीँ एडिएसको भिजन के हो भनेर सोधिन सक्छ। यसले चाहिँ एउटा फोर कम्पोनेन्ट्सहरूलाई चाहिँ फोकस गरेको छ। एग्रिकल्चर सेक्टरलाई कस्तो बनाउने त भन्दा सेल्फ रिलायन्ट, सस्टेनेबल, कम्पिटेटिभ र इन्क्लुजिभ एग्रिकल्चर सेक्टर बनाउने भनेको छ। सेल्फ रिलायन्ट, सस्टेनेबल, कम्पिटेटिभ र इन्क्लुजिभ, जसले चाहिँ इकोनोमिक ग्रोथ र कन्ट्रिब्युसन गरोस् improve livelihoods and food nutrition सेक्युरिटीमा, जसले फाइनली के प्रोभाइड गर्छ फुड सोभरेनिटी चाहिँ लिड गर्छ भन्ने चाहिँ एउटा भिजन छ यसको, लङ टर्म भिजन भन्यो भने। र यो भिजनलाई फुलफिल गर्नको लागि चाहिँ अब्जेक्टिभ्सहरू सेट गरिएको छ। अब्जेक्टिभ्सहरू भनेको 5वटा अब्जेक्टिभ्सहरू सेट गरिएको छ र ती अब्जेक्टिभ्सहरूलाई चाहिँ एउटा स्ट्राटेजिक फ्रेमवर्क कसरी चाहिँ एडिएस बढाउने, अगाडि बढाउने भनेर स्ट्राटेजिक फ्रेमवर्कको रूपमा तयार गरिएको छ। र यो फिगर एकदम इम्पोर्टेन्ट छ। यो फिगर भनेको सेकेन्ड पेपरमा पनि राख्न सकियो र फर्स्ट पेपरमा योबाट क्वेसन सोधिरहेको हुन्छ। जस्तै सबभन्दा पहिला प्रायोरिटिज अफ एडिएस, एडिएसले के केलाई प्रायोरिटिज दियो त भन्दा गभर्नेन्स, प्रोडक्टिभिटी, प्रोफिटेबल कमर्सियलाइजेसन र कम्पिटेटिभनेस, चारवटा चाहिँ प्रायोरिटिज अथवा स्ट्राटेजिक कम्पोनेन्ट्स अफ एडिएस भन्यो भने चारवटा कम्पोनेन्ट्स, प्रायोरिटिज फोकस के त भन्ने अथवा स्ट्राटेजिक कम्पोनेन्ट्स। त्यसको लागि चाहिँ पिल्लर्सहरू भन्यो भने inclusion, sustainability, private sector, cooperative sector र कनेक्टिभिटी। र फाइनल्ली अब्जेक्टिभ्स के मिट गर्ने त भन्दा पाँचवटा अब्जेक्टिभ्सहरू मिट गर्ने: food and nutrition security, poverty reduction, agricultural trade competitiveness, higher and more equitable income र फार्मर्स राइट्सलाई इन्स्योर गर्ने र स्ट्रेन्थन गर्ने भन्ने पाँचवटा चाहिँ अब्जेक्टिभ्सहरू छ। र अब फाइनली एडिएसका भिजन कम्पोनेन्टहरू के के छन्, इन्डिकेटर्स के छ र सर्ट टर्म र लङ टर्म चाहिँ टार्गेट्सहरू के छ भन्ने योबाट चाहिँ यी डाटाहरू सोधिरहेको हुन्छ। जस्तै भिजन कम्पोनेन्ट भनेको 7वटा भिजन कम्पोनेन्ट छ र इन्डिकेटर्स चाहिँ 16वटा इन्डिकेटर्सहरू छ। र यहाँ एडिएस बन्दाको कन्डिसनमा यी इन्डिकेटर्सहरूको सिचुएसन के थियो र सर्ट टर्म 5 वर्षमा, 10 वर्ष र 20 वर्ष जुन राखेको छ यो एडिएसको लक्ष्य, त्यो पुरा कति गर्ने त भनेर एउटा टार्गेट चाहिँ सेटअप गरिएको छ। र यस अन्तर्गत सेल्फ रिलायन्ट भनेर एउटा भिजन कम्पोनेन्ट छ, जसमा self sufficiency in food grains गर्ने भनेको छ, 0 देखि 5% ट्रेड सरप्लस गर्ने 20 वर्षमा भन्ने छ। र सस्टेनेबलमा चाहिँ इयर राउन्ड इरिगेसन यो सोधिरहेको हुन्छ, इयर राउन्ड इरिगेसन चाहिँ 80% पुर्याउने भन्ने छ, सोइलमा अर्ग्यानिक म्याटर 4% पुर्याउने भन्ने छ, हेक्टर अफ डिग्रेडेड ल्यान्ड चाहिँ घटाउने 1.6 मिलियन हेक्टरमा पुर्याउने भन्ने छ, फरेस्ट कभर 40%मा पुर्याउने भन्ने छ, एग्रिकल्चर ल्यान्डको प्रोडक्टिभिटी पर हेक्टरको एजिडिपी चाहिँ $4787 पुर्याउने भन्ने यो चाहिँ टार्गेट राखिएको छ। टार्गेट सोधिरहेको हुन्छ। र अर्को भनेको एग्री बिजनेसलाई जिडिपीको कति पर्सेन्ट सेयरको रूपमा वृद्धि गर्ने त भन्दा 20% एग्री बिजनेसले मात्रै कन्ट्रिब्युट गर्ने गरेर। र कम्पिटेटिभमा ट्रेड, एग्रिकल्चर ट्रेड ब्यालेन्स र एग्रिकल्चरल एक्सपोर्ट्सका कुराहरू छ। त्यसपछि इन्क्लुजिभनेस, जसमा farm land owned by woman अथवा जोइन्ट ओनरसिप चाहिँ 50% पुर्याउने, महिलाको नाममा फार्म ल्यान्ड अथवा जोइन्ट ओनरसिप भएको। र percent of farmers reached by agriculture programs, कृषि कार्यक्रमहरू रिच पुगेको फार्मरको सङ्ख्या चाहिँ 30% पुर्याउने भन्ने छ। र ग्रोथमा हेर्दाखेरिमा इन्डिकेटर भनेको average annual growth of AGDP, एजिडिपीको average annual growth चाहिँ 6% पुर्याउने भन्ने छ। र एजिडिपी पर एग्रिकल्चर लेभल, प्रति कृषि श्रमिकको चाहिँ एजिडिपी चाहिँ $1833 पुर्याउने भन्ने छ। र रुरल एरियामा पोभर्टी चाहिँ 10%मा झार्ने भन्ने छ। र अर्को फुड एन्ड न्युट्रिसन सेक्युरिटी भनेर भिजन कम्पोनेन्ट छ, जसमा इन्डिकेटर फुड पोभर्टी चाहिँ 5%, रुरल पोभर्टी चाहिँ 10%, त्यसको आधा ठ्याक्कै 5% चाहिँ फुड पोभर्टी। र न्युट्रिसनमा हेर्दाखेरिमा स्टन्टिङका कुरा छ, अन्डरवेट वेस्टिङको कुरा छ, वुमन विथ लो बिएमआईको कुराहरू छ। र अब कम्पोनेन्ट्स भइसकेपछि यस अन्तर्गत केही इम्पोर्टेन्ट एस्पेक्ट्सहरू छ, जस्तै एडिएसले चाहिँ तीनवटा फार्मर्सहरूलाई फोकस गर्ने भनेको छ, कमर्सियल फार्मर्स, सबसिस्टेन्स फार्मर्स र ल्यान्डलेस फार्मर्सहरू। र यस अन्तर्गत कमर्सियल फार्मर्सहरू चाहिँ एडिएसका मेजर्सहरूबाट कसरी एफेक्ट हुन्छ त भन्दा irrigation, mechanization, value chain development र एक्सपोर्ट्समा चाहिँ फोकस गर्ने कमर्सियल फार्मर्सहरूको लागि। भ्यालु चेनको कुपन कसले प्रयोग गर्नु पायो त भन्दा कमर्सियल फार्मर्सहरूले। र सबसिस्टेन्स फार्मर्सहरूलाई जेन्डर, सोसियल, जियोग्राफिकल इन्क्लुजनमा ल्यान्ड रिलेटेड इस्युजहरू, tenancy, land leasing, cooperative farming। Cooperative farming कसले फोकस गर्ने त भन्दा सबसिस्टेन्स फार्मर्सको लागि। भ्यालु चेन कसलाई? कमर्सियल फार्मर्सको लागि। र टाइमली क्वालिटी र टाइमली इनपुटहरू, जस्तै vouchers targeted to subsistence farmers, production इनपुट्सहरू related चाहिँ भाउचर चाहिँ कसले प्रयोग गर्ने? सबसिस्टेन्स फार्मर्सले। अनि माइक्रो फाइनेन्स र एग्रिकल्चरल इन्सुरेन्सहरू पनि सबसिस्टेन्स फार्मर्सको लागि। र ल्यान्डलेस अथवा नियर ल्यान्डलेसको लागि चाहिँ न्युट्रिसन, फुड एन्ड न्युट्रिसन प्रोग्राम्सहरू, जेन्डर र सोसियल अथवा जियोग्राफिक इन्क्लुजनका प्रोग्रामहरू भयो, फरेस्ट्री प्रडक्ट्सहरूमा एसेसका कुराहरू भयो, स्मल र मिडियम इन्टरप्राइज ग्रोथ गर्नको लागि सहयोग गर्ने भन्ने चाहिँ यसरी तीनवटा क्याटेगोरीको फार्मर्सहरूलाई चाहिँ छुट्याइएको छ। र एडिएसबाट सुन्न सक्ने भनेको एडिएसको फोरवटा आउटकम्सहरू छ, 35वटा आउटपुट्स र 232वटा एक्टिभिटिजहरू भनेको छ। 4 आउटकम्स, 35 आउटपुट्स र 232वटा चाहिँ एक्टिभिटिजहरू चाहिँ राखिएको छ। र एडिएसलाई चाहिँ इम्प्लिमेन्टेसनमा लैजानको लागि चाहिँ पुराना र नयाँ मेकानिजम्सहरू साथसाथै अहिले एक्जिस्टिङ रहेको मेकानिजम्सहरूलाई चाहिँ इम्प्लिमेन्टेसन मेकानिजम्सको राखेको छ। डिफ्रेन्ट इन्स्टिट्युसन्सहरू तोकेको छ, जस्तै नेसनल एडिएस कोअर्डिनेसन कमिटी भनेर, ADS implementation committee, ADS implementation support unit, ADS implementation support trust fund भनेर राखिएको छ। र हरेक कमिटीमा चाहिँ कसले नेतृत्व गर्ने भनेर कहिलेकाहीँ क्वेसन आउँछ। यस अन्तर्गत जस्तै national ADS implementation committee establish गर्ने, जसको चेयरपर्सन चाहिँ मिनिस्टर, एग्रिकल्चर रिलेटेड मिनिस्ट्रीको मिनिस्टर चाहिँ चेयरपर्सन र भाइस भिसी अफ एनपिसी चाहिँ को चेयरपर्सन रहने व्यवस्था रहेको छ। त्यसमा त भन्दा इम्प्लिमेन्टेसन कमिटीमा। र कोअर्डिनेसनको लागि डिफ्रेन्ट कमिटिजहरू सेटअप गरिएको छ, जस्तै नेसनल एडिएस कोअर्डिनेसन कमिटी भनेर एनपिसीको भाइस चेयरम्यानको चेयरम्यानसिपमा चाहिँ एउटा कमिटी रहने भनेको छ। नेसनल एडिएस कोअर्डिनेसन कमिटी एनपिसीको भिसीको चेयरम्यानसिपमा। इम्प्लिमेन्टेसनमा चाहिँ मिनिस्टर, कोअर्डिनेसनमा चाहिँ भिसी एनपिसीको। अर्को central agriculture development implementation committee भन्ने छ, एमओएलडीको सचिवको नेतृत्वमा चाहिँ central agriculture development implementation committee रहने भनेर व्यवस्था रहेको छ। र अर्को एडिएस इम्प्लिमेन्टेसन सपोर्ट युनिट भनेर।
राखिएको छ। यो चाहिँ एमओएलडीमै रहने, एमओएलडीमा चाहिँ रहने र यसले चाहिँ पोलिसी इम्प्लिमेन्टेसन र एडिएस इम्प्लिमेन्टेसन एजेन्सिजहरूको क्यापासिटी इन्हान्समेन्टमा चाहिँ सहयोग पुर्याउने भनेर सपोर्ट युनिट राखिएको छ। अर्को एडिएस इम्प्लिमेन्टेसन ट्रस्ट फन्ड भनेर छ, एटिएफ। एटिएफ भनेको multi donor ADS trust fund हो। Multi donor ADS trust fund establish गर्ने गभर्मेन्ट र डेभलपमेन्ट पार्टनर्सको चाहिँ सहमतिमा, जस अन्तर्गत यसको इम्प्लिमेन्टेसन अफ एटिएफ चाहिँ एमओएलडीले लेड गर्छ, led by Ministry of Agriculture Development। र एटिएफको फन्ड चाहिँ युज हुने भनेको any technical assistance which supports the ADS implementation support unit, non-government entities from implementation of flagship programs of ADS, milestone performance payments to parties, र payment of periodic ADS implementation and strategic direction review भनेर चाहिँ यी कामको लागि चाहिँ यो फन्ड युज गर्ने भन्ने चाहिँ व्यवस्था छ। र एडिएसले प्रोग्रामहरू तोकेको छ। ती प्रोग्राम अन्तर्गत तीनवटा प्रोग्राम चाहिँ सेटअप गरिएको छ। एउटा भनेको कोर प्रोग्राम, अर्को फ्ल्यागसिप प्रोग्राम र अर्को भनेको अदर प्रोग्राम्स भनेर तीनवटा प्रोग्राम राखिएको छ एडिएस अन्तर्गत, जसमा फ्ल्यागसिप प्रोग्राममा चाहिँ चारवटा प्रोग्राम सेटअप गरिएको छ। एउटा भनेको food and nutrition security FANUSEP program भनेर छ, अर्को decentralized science technology and education program भनेको छ, अर्को value chain development programme भ्याडेप भनेको छ र innovation and agro entrepreneurship program इनाजेप भनेर चारवटा प्रोग्राम चाहिँ फ्ल्यागसिप प्रोग्राममा राखिएको छ। र फ्यानुसेपले चाहिँ मेनली फुड र न्युट्रिसन सेक्युरिटीमा चाहिँ डिसएडभान्टेज ग्रुप्सको चाहिँ फुड र न्युट्रिसन सेक्युरिटीमा चाहिँ इम्प्रुभमेन्ट ल्याउने चाहिँ एम राखेको छ। जस अन्तर्गत तीनवटा प्रोग्रामहरू छ। एउटा भनेको नेपाल फुड सेक्युरिटी प्रोजेक्ट भनेर छ, जुन चाहिँ ग्याप्सले चाहिँ फाइनलाइज गरेको छ, र अर्को food and nutrition security action plan भनेर छ, जुन चाहिँ एफएओ एसिस्टेन्समा छ, र अर्को national food and nutrition security project भनेर डिजाइन गरिएको छ। र यसको टार्गेट भनेको poor disadvantage groups and geographically disadvantage एरियाजहरू जस्तै कर्णाली र साथसाथै प्रेग्नेन्ट र ल्याक्टेटिङ वुमन फार्मर्सहरूलाई पनि टार्गेट बेनिफिसियरिजको रूपमा राखेको छ। यो चाहिँ मल्टिसेक्टोरल न्युट्रिसनल प्लान जुन चाहिँ 5 इयर प्रोग्राम छ, योसित चाहिँ अलाइन हुनुपर्छ भनेको छ। अर्को decentralized science technology and education program भनेर डी स्टेप राखिएको छ। यसको काम भनेको decentralizing the extension and research system while fostering coordination of RE, research, education र एक्सटेन्सनलाई चाहिँ कोअर्डिनेसन गराउने। यसको तीनवटा मेजर्सहरू छ। इस्टाब्लिसमेन्ट गर्ने सिएइएससी जुन चाहिँ पपुलर छ, कम्युनिटी एग्रिकल्चर एक्सटेन्सन सर्भिस सेन्टर्सहरू चाहिँ इस्टाब्लिसमेन्ट गर्ने भनेको छ। यसको लक्ष्य चाहिँ 4000 सिएइएससी चाहिँ डेभलप गर्ने भिडिसीमा भन्ने छ। अर्को भनेको strengthening capacity of existing planned agriculture and livestock service centers, जसले चाहिँ ब्याक स्टपिङ सर्भिसेसको रूपमा काम गर्छ सिएइएससीको, र भाउचर सिस्टम चाहिँ प्रमोट गर्ने फार्मर्सहरूलाई इम्पावर गर्नुको लागि। भाउचर सिस्टम के को लागि त भन्दा एग्रिकल्चरल इनपुट र एक्सटेन्सन सर्भिस प्रोभाइडर्स चाहिँ एभाइलेबल गराउनुको लागि चाहिँ भाउचर सिस्टम। र नाकलाई डिसेन्ट्रलाइजेसन गर्ने भन्ने पनि यसको थेम छ डिस्टेपको, जस अन्तर्गत नेसनल एग्रिकल्चरल रिसर्च फन्ड चाहिँ इस्टाब्लिसमेन्ट गर्ने भन्ने छ।
अर्को भनेको Department of Agribusiness and Department of Technology Dissemination चाहिँ इस्टाब्लिसमेन्ट गर्ने एग्रिकल्चर युनिभर्सिटीमा भन्ने छ। र नेक्स्ट प्रोग्रामको रूपमा इम्पोर्टेन्ट प्रोग्राम छ भ्याडेप, भ्यालु चेन डेभलपमेन्ट प्रोग्राम, जस अन्तर्गत प्रायोरिटीमा 5वटा भ्यालु चेन डेभलप गर्ने सुरुमा, जस्तै maize, dairy, vegetable, lentil and tea. कहिलेकाहीँ सोधिरहेको हुन्छ क्वेसन, जस्तै एडिएसले चाहिँ प्रायोरिटाइज गरेको 5वटा भ्यालु चेन कुन हो भनेर सोधिरहेको हुन्छ। मेज, डेरी, भेजिटेबल, लेन्टिल र टी चाहिँ 5वटा भयो। र त्यसबाहेक अरू 15वटा, त्यस सँगसँगै 15वटा र 5वटा प्रायोरिटाइज बाहेक 10वटा चाहिँ गरेर 15वटा चाहिँ क्रप्स अथवा कमोडिटिजहरूको चाहिँ भ्यालु चेन डेभलपमेन्ट गर्ने भन्ने चाहिँ छ। यसमा रहेको बाहेक rice, goat, poultry, potato, wheat, ginger, cardamom, oilseed र कफी अनि फिसको चाहिँ भ्यालु चेन डेभलपमेन्ट गर्ने भन्ने छ। यसको लागि चाहिँ भ्यालु चेन डेभलपमेन्टको लागि चाहिँ भ्यालु चेन डेभलपमेन्ट अलायन्सेसहरू चाहिँ इस्टाब्लिसमेन्ट गर्ने। त्यो भ्यालु चेन डेभलपमेन्ट अलायन्सेसहरू को हुन्छ त भन्दा societies owned by farmers and their association, entrepreneurs, input providers, logistics operators, warehouse managers, cooperatives र अरू भ्यालु चेन एक्टर्सहरू हुन्छ। यिनीहरूको काम भनेको जुन चाहिँ सब प्रोग्राम्सहरू छ भ्यालु चेन डेभलपमेन्ट अन्डरका, त्यसलाई इम्प्लिमेन्ट गर्ने र यी अलायन्सेसहरूलाई चाहिँ एसेस दिइन्छ भ्यालु चेन डेभलपमेन्ट फन्डमा, भ्यालु चेन डेभलपमेन्ट फन्ड। अर्को इनाजेब भनेर innovation and agro entrepreneurship program भनेर छ, जसले चाहिँ एग्रिकल्चरल इनोभेसन र एग्रो इन्टरप्रेनरसिपलाई चाहिँ फोस्टर गर्ने through the combination of tax incentives, agribusiness incubators, matching grants, जसको लागि इनाजेब म्यानेजरहरू चाहिँ छुट्याइएको छ र चाहिँ ऊ रेस्पोन्सिबल हुन्छ। र एडिएसको चाहिँ लिडिङ स्टेक होल्डरको रूपमा फार्मर्स, कोअपरेटिभ्स र प्राइभेट सेक्टर रहने भनेको छ लिडिङ स्टेक होल्डर्सको रूपमा। एमओएलडी, एनपिसी र अरू गभर्मेन्ट एजेन्सिजहरू भयो, फार्मर अर्गनाइजेसन्सहरू भयो, कोअपरेटिभ सेक्टर भयो, प्राइभेट सेक्टर, यिनीहरू चाहिँ लिडिङ स्टेक होल्डर्सहरू रहने भनेको छ। र ओभरअल एडिएस चाहिँ 10 वर्षको लागि कार्यनीति बनाइएको थियो, त्यसको लागि बजेट कति लाग्छ भनेर परिकल्पना गरिएको छ त भन्दा 100%मा 89% चाहिँ गभर्मेन्ट अथवा डोनर सेक्टरले प्रोभाइड गर्ने र 11 सेक्टर चाहिँ प्राइभेट अथवा कम्युनिटीले सेक्टरले चाहिँ प्रोभाइड गर्ने। 11%मा पर्ने भनेको 57 बिलियन अमेरिकी डलर, ओ सरी 57 बिलियन नेप्लिज रुपिज हो। र 89मा पर्ने भनेको 444.9 बिलियन नेपाली रुपिज गर्दाखेरिमा टोटल एडिएसको बजेट कति हुन आयो त भन्दा 501.8 बिलियन अमेरिकी डलर। यो 10 इयरको है, 20 इयरको कस्ट होइन, 10 इयरको कस्ट हो र इयरली कस्ट पनि निकाल्न सक्यो। Total budget of ADS is 501.8 billion Nepalese rupees. American डलरमा पनि कहिलेकाहीँ सोध्न सक्छ। र यो बजेट चाहिँ हरेक प्रोग्राम्सको लागि कसरी एलोकेसन गरिएको छ भनेर यहाँ एउटा पाई चार्ट चाहिँ प्रस्तुत गरिएको छ। यो बजेट एलोकेसनकोबाट पनि क्वेसन सोध्न सक्छ। यस अन्तर्गत फ्ल्यागसिप प्रोग्राम्सको लागि 37% र कोर प्रोग्राम्सको लागि चाहिँ 40% र अरू प्रोग्रामको लागि 23% गरेर 100% तोकिएको छ। सबैभन्दा बढी कोर प्रोग्राम्सको लागि, कोर प्रोग्राम भनेको यतापट्टि हो, जस्तै सबैभन्दा बढी इरिगेसनलाई 19%, फरेस्ट्रीलाई 8%, फर्टिलाइजरलाई 8% र इन्फ्रास्ट्रक्चरलाई 5% गरेर 40% पुर्याइएको छ। सबैभन्दा बढी इरिगेसन 19, 8, 8 र 5 गरेर टोटल कति 40%। र अर्को भनेको फ्ल्यागसिप प्रोग्राम। फ्ल्यागसिप प्रोग्राम भनेको फ्यानुसेप, डिस्टेप, भ्याडेप र इनाजेप। सबैभन्दा बढी भ्याडेपले पाएको छ 14%, त्यसपछि डिस्टेप 30%, 13%, 6% फ्यानुसेपलाई र 4% चाहिँ इनाजेपले गरेर टोटल कति त भन्दा 37% चाहिँ पाएको छ भने अन्य कार्यक्रमको लागि 23% बजेट एलोकेसन गरिएको छ। यसरी चाहिँ एडिएसको बजेट एलोकेसन गरिएको छ। यो भनेको एउटा समराइज्ड भयो एडिएस, र त्यही समराइज्ड फर्मको लङ फर्म्याट चाहिँ यहाँ तल एरेन्ज गरिएको छ। एकदम लङ डकुमेन्ट छ यो। यो फिगर एकदम इम्पोर्टेन्ट भयो। इम्प्याक्ट्स के हुने, आउटपुट्स के हुने, आउटकम्स के हुने र एक्टिभिटिज के हुने भन्ने कुराहरू छ। त्यसको लागि इन्डिकेटर्सहरू के के भन्ने छ। र साथसाथै यदि इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ पढ्न गाह्रो हुन्छ भने नेपालीमा पनि यसमा चाहिँ दिएको छ, नेपालीमा पनि पढ्न सकिन्छ एडिएसलाई। र मेनली फोकस गर्नुपर्ने एडिएसबाट भनेको यही हो। र अझ विस्तृतमा चाहिँ एडिएसमा चाहिँ जान सक्नुहुन्छ। यो लङ डकुमेन्ट बिचको जुन लङ डकुमेन्ट छ त्यो पढियो भने एडिएसको बारेमा जान्न सकिन्छ। र अहिले एडिएसको चाहिँ मिड इयरको चाहिँ एउटा रिभ्यू जस्तो आएको जस्तो लाग्छ मलाई, त्यो पनि हेर्नुपर्ने हुन्छ, कति मिटअप भयो भनेर आएको हुनुपर्छ, त्योबाट पनि क्वेसनहरू आउन सक्छ। एडिएस भनेको नेपालको एग्रिकल्चरको लागि इम्पोर्टेन्ट चाहिँ एउटा स्ट्राटेजी भएको कारणले गर्दाखेरिमा चाहिँ यसलाई मेन फोकसमा राखेर पढ्नु होला। र एडिएस भन्दा अगाडि आएको एपिपीलाई पनि फोकस गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ एपिपीबाट पनि क्वेसन आउँछ। हस्, धन्यवाद।